सरकारलाई कार्की आयोगले एक हप्ता अगाडि प्रतिवेदन बुझाइयो, निर्णय कहिले भयो स्वीकृति गर्ने? एक हप्तापछि। एक हप्ता किन लाउनु पर्यो स्वीकृत गर्नका लागि? अध्ययन कार्यदल बनाएर दुई चारजनालाई जागिर खुवाएर किन टाइम लम्ब्याउने? नेपाली जनता आफै पढ्छन्, आफैले सत्यको निरूपण गर्छन्। कोही विशेषज्ञहरू सत्य निरूपण गर्नका लागि किन चाहियो? तपाईँले इटहरीको एकजना भाइको यहाँनिर गोली लागेर सर्जरी गरेको, त्यसपछि त्यो भाइ चाहिँ बाध्य भएर ड्रेसिङको भिडियो बनाउनु परेको देखाएको छौ नि त। लाज लाग्दैन त्यो भिडियो हेरेपछि? लाज त लाग्नुपर्ने हो नि। कमसेकम मनमा बेसिक मानवता हुनु पर्यो कि उनले थाहा पाउनु पर्यो तिम्रो विरुद्धमा गोली चलाउने आदेश कसले दिएको थियो, कसले चलाएको थियो। त्यसका लागि उसले त्यो प्रतिवेदन पढ्न पाउनुपर्छ कि पर्दैन?
रासोपाले दुई तिहाईको सरकार बनाउँदैछ बालेनको नेतृत्वमा, त्यसमा गृहमन्त्री फेरि कतै अहिलेकै गृहमन्त्रीले त खाने होइन भनेर चाहिँ गृहमन्त्री पद चाहिँ उहाँले ताकेर त यस्तो गर्नु भएको होइन, यो निर्णय आएको होइन भनेर सामाजिक सञ्जाल चाहिँ अहिले एकदमै तातिएको छ पक्ष विपक्षमा।
होइन? हो, एकदमै मान्छेहरूले कमेन्टभरि यही लेख्दै गइरहेका छन्।
नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ।
नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ। यो विक पनि हामीले अब सब इन्ट्रेस्टिङ टपिकहरू लिएर के के ट्रेन्डिङमा रह्यो यो विक सब लिएर आएकै छौँ। यो हप्ताको फर्स्ट टपिकमा जाउँ न त विश्वासजी।
यो हप्ता तातो खबर के छ भने गृहमन्त्रीजीले चाहिँ आफ्नै नाम आफैले सिफारिस गर्नुभयो।
हजुर हजुर, अब हजुर एकदम।
थाहा पाउनुभयो नि होइन?
अब गृहमन्त्री जो हाम्रो ओम प्रकाश अर्याल हुनुहुन्छ सुशीला कार्कीको गभर्नमेन्ट अन्डरमा, अब हजुर नागरिक सरकारको गृहमन्त्री हो।
एकदम। यो नागरिक सरकारको चाहिँ गृहमन्त्री, अहिलेको जुन जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारको गृहमन्त्री ओम प्रकाश अर्यालजीले चाहिँ आफ्नै नाम राष्ट्रिय सभामा चाहिँ आफैले सिफारिस गर्नुभयो।
हजुर हजुर,
हिजो पत्रकार सम्मेलनमा पनि उहाँले चाहिँ पढेरै सुनाउनु भयो मन्त्री परिषदको निर्णय भनेर, होइन?
न्युज, हजुर न्युजमा पनि त्यही त, मन्त्री परिषदको निर्णय अब ओम प्रकाश अर्यालज्यू चाहिँ अब राष्ट्रिय सभामा जाने, अब त्यो किन जाने, के को लागि जाने त अब हामीलाई थाहा छैन। तर मान्छेहरूले के शङ्का गर्न थालेका छन् भने अब बालेनजीको जुन सरकार बन्छ, हजुर नयाँ सरकार, हजुर सरकार बन्छ, कतै त्यहाँ पनि गृहमन्त्री त हुने होइन नि,
नयाँ जुन रासोपाको जुन बहुमतको सरकार, अब जुन रासोपाले दुई तिहाईको सरकार बनाउँदैछ बालेनको नेतृत्वमा, त्यसमा गृहमन्त्री फेरि कतै अहिलेकै गृहमन्त्रीले त खाने होइन भनेर चाहिँ गृहमन्त्री पद चाहिँ उहाँले ताकेर त यस्तो गर्नु भएको होइन, यो निर्णय आएको होइन भनेर सामाजिक सञ्जाल चाहिँ अहिले एकदमै तातिएको छ पक्ष विपक्षमा।
होइन? हो, एकदमै मान्छेहरूले कमेन्टभरि यही लेख्दै गइरहेका छन्। अब हेरौँ के हुन्छ। अब सरकार त 10 दिनभित्रमा बन्नी नै पनि हाल्छ। विश्वासी, अर्को यो साताको के छ त हाम्रो इन्ट्रेस्टिङ टपिक? अब
अर्को भनेको यो साता चाहिँ के विषयले चाहिँ सामाजिक सञ्जाल तातेको छ? सामाजिक सञ्जाल मात्र होइन, पुरै देशै तातेको छ। के हो भन्दाखेरि विश्व नै तातेको छ भन्दा पनि भयो।
अहिले त पुरै विश्व नै तातेको छ नै भनौँ। हो हजुर
इन्धनको मूल्य वृद्धि, पेट्रोलमा 15 होइन, डिजेलमा 10 रुपियाँ चाहिँ ले चाहिँ बढेको छ।
हजुर हजुर हजुर
यो कुरा पनि अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ एकदमै व्यापक विरोध भइरहेको छ।
हजुर। अब यो प्राइस बढेसँगै जताततै हामीले पेट्रोल पम्प जहाँ देखेका छौँ भिड त्यत्तिकै छ, लामबद्ध भएर सबले आफ्नो गाडीमा अब इन्धन हाल्नको लागि त्यत्रै कुर्नु परेको पनि छ।
तर सामाजिक सञ्जालमा अर्को एउटा मैले के पनि देखिरहेको थिएँ भने सरकार पहिलाको ग्यास त एकदम भारी हुन्थ्यो, अहिले चाहिँ एकदम हलुका छ, सहज गरिदिनु भयो, धन्यवाद सरकार भन्ने कुरा पनि यो चाहिँ ट्रोल भइरहेको जस्तो हो।
हजुर हजुर हो हो, ट्रोल भएर व्यङ्ग्य हानेर भनेको जस्तो पनि भएको छ। अनि यही कुरामा पनि महेश बस्नेतजीले चाहिँ हालसालै अब यस्तो प्राइस बढ्दै गएपछि त जनतालाई त शास्ति हुने भयो, ढाँड सेकिने भयो भनेर त्यो पनि कमेन्ट चाहिँ उहाँले गर्नुभएको छ।
अनि त्यति मात्र होइन, अनि यो प्राइस चाहिँ बढेपछि फेरि जुन यातायात व्यवसायहरू छ नि, जुन हामीले भाडा तिर्छौँ नि, यो सार्वजनिक बस चढ्छौँ नि हामीले, त्यस उहाँहरूलाई चाहिँ फेरि अलिकति प्राइस बढ्यो, अब आफ्नै चाहिँ भाडा बढाउनलाई फेरि टेन्सन।
हजुर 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 बढाउनु हजुर।
उहाँहरूले फेरि के राख्नुभएछ भने इन्धनको मूल्य वृद्धिको विरोधमा यातायात व्यवसाय तत्काल भाडा बढाउन पाउनुपर्ने माग रे। उहाँहरूले पनि फेरि प्रोटेस्ट गर्न थालिसक्नुभयो।
अब हो, अब प्राइस बढ्दासँगै तेलको अब गाडीले पनि उत्तिकै तिरेर हाल्न पर्यो, त्यो सँगै अब प्राइस बढाउने भन्ने माग त अब अवश्य नै हुन्छ नै, तर त्यसले गर्दाखेरि जनतालाई चाहिँ शास्ति।
शास्ति। त्यति मात्र होइन, फेरि उहाँहरूको कुरा के छ भने प्राइस बढाउँदा चाहिँ बढाउनुहुन्छ, तर प्राइस घट्दाखेरि जब मूल्य घट्छ फेरि उहाँले घटाउनुहुन्न।
हजुर ए हो, त्यहाँ हो नाइ नाइ नाइ
जबकि यो उहाँहरूले प्राइस बढाउनु भएको पहिला पनि हो, पहिला ठ्याक्कै मलाई याद भएन, तर त्यसपछि कतिचोटि प्राइस घटिसक्यो तर उहाँले घटाउनु हुँदैन।
हजुर हजुर हो, यस्तो कुरामा चाहिँ हो हजुर हो।
तर अहिले फेरि प्राइस बढेपछि फेरि बढाउन माग रे,
अब पछि इन्धनको मूल्य घटेपछि त यो पनि घटाउनु पर्यो नि त, हो त्यो पनि अब पारदर्शिता देखाउनु पर्यो नि त होइन, त्यही त।
घटाउनु पर्यो नि। त्यही त, बढ्दाखेरि चाहिँ आन्दोलनै गरेर बढाउन माग गर्ने, अनि घट्दाखेरि चाहिँ चुप्ला चुप्ला थाहा पाउँछ कि भनेर बोले पनि थाहा हुँदैन।
हजुर हजुर, यही हो मौका, अब बढाउने यही हो टाइम हाम्रो भनेर लागेको हो कि अब के थाहा।
जताबाट पनि जनतालाई शास्ति, यो चाहिँ सरकारले हेर्नुपर्छ। अहिले त नागरिक सरकार हो यो।
हजुर एकदम एकदम हो एकदम। अनि विश्वासी, अहिले एकदमै त्यो भाइरल भइरहेको सोसल मिडियामा जताततै दुईजना बाइकवाला हुनुहुन्छ, हामीले भिडियोमा देख्न सकिन्छ।
ए अँ, अहिले
उहाँहरूले चाहिँ गाडीवाला मान्छेसँग गएर न्यु खोज्दाखेरि आफै पिटाइ खाएर आउनु भएको त्यो भिडियो हेर्नुभयो कि नै?
त्यो भिडियो त मैले हेरेँ होइन, तर त्यो भिडियोको कमेन्ट हेर्दाखेरि कमेन्टमा झन् मान्छेहरूले ओहो भाइहरू दुईजना भएर पनि के कुटाइ खान गएको, कुटेर पाउनुपर्छ भन्ने टाइपको चाहिँ त्यहाँ चाहिँ एकदम अलिकति उहाँहरूलाई चाहिँ अलि उ गरेर होइन, के भन्छ त्यसलाई, यसो हास्यास्पद हिसाबले चाहिँ व्यङ्ग्य गरेर कमेन्ट पनि आइरहेछ।
हजुर हजुर, त्यही त। अब हामीले हो, हामीले भिडियो हेर्दा पनि अब गल्ती त गाडीवालाकै देखिन्छ।
हो, गल्ती त त्यहाँ देखिन्छ। अझै उहाँले चाहिँ कति हिम्मतका साथ भन्नुहुन्छ, ए मैले ओभरटेक गरेर देखेँ त देख्दैन तिमीहरू, ओभरटेक गर्दा गर्दा तिमीहरू मलाई चाहिँ ऊ हान्ने के हान्ने रे यस्तो भने नि त्यहाँ शब्द के।
हजुर, त्यही त। अब ओभरटेक हान्यो भन्दैमा अब हामीले बाटोमा हिँड्नै छोडिदिने त्यस्तो पनि हुन्छ त होइन। अब त्यो मान्छेहरू जो चाहिँ बाइकवालाहरू थिए, अब दुई दुईजना छन्, एकजनासँग झगडा गर्न गइरहेछन्, अब केही गर्न सक्दिनँ भन्ने भएपछि झगडा गर्न किन जानु होइन?
तर उनीहरूको यस्तो पनि होला, अब त्यो चाहिँ उनीहरूले गोप्रोमा खिची पनि राखेको थिए, अब भयो भने ठिकै छ, भएन भने हामी गोप्रोमा हालिदिन्छु भन्ने हिसाबले पनि होला सायद।
हजुर हो। तर कमेन्टमा चाहिँ मान्छेले के भनिरहेछन् भने अब दुई दुईजना भएर एकजनासँग पिटाइ खाने, अब पिटाइ खाएपछि त अब लजास्पद जस्तो मानिरहेछन् मान्छेहरूले। अब भइसक्यो, आफूसँग छ भिडियो, सोसियल मिडियामा अपलोड किन गरेको भन्दै उल्टै दुईजना बाइकवालाहरूलाई नै गाली गरिरहेको अवस्था छ अहिले।
तर उहाँहरूले अहिले सोसियल मिडियामा हालेपछि दुईवटा कुरा चाहिँ फाइदा भएको छ। एक त उहाँहरू अहिले भाइरल हुनुभएको छ होइन, अनि अर्को कुरा नेपाल प्रहरीले चाहिँ अहिले उनीहरू त्यो जसले चाहिँ कुटपिट गरेको थियो दुईजना राइडरलाई, उसलाई चाहिँ उसको सबै ठेगानाहरू चाहिँ पत्ता लगाइसक्यो अरे।
हजुर, एकदम एकदम। हजुर हजुर
अब खोजी कार्य चाहिँ जारी छ, ऊ चाहिँ फरार छ अरे फेरि त्यो मान्छे।
हजुर।
अब त्यस्तो सुरो मान्छे दुईजना कुट्ने किन भागेर बस्यो अरे?
अब त्यही त,
गयो भइहाल्यो नि नेपाल प्रहरीको सम्पर्कमा गयो हुँदैन।
त्यस्तो होइन, त्यस्तो निडर मान्छे एक्लैले दुइटालाई पिट्ने कहाँ भागेर भयो त।
त्यही त।
अनि विश्वासी, यो विक चाहिँ अब अर्को एकदमै भाइरल गएको व्यक्तित्व जो हुनुहुन्छ हाम्रो सीके राउतजी, उहाँको बारे हजुरले थाहा पाउनुभयो कि नै?
सीके राउतजीले चाहिँ जुन यो संसदीय राजनीतिबाट चाहिँ यो सन्यास लिने चाहिँ घोषणा गर्नुभएको छ होइन।
हजुर
अब यो उहाँले कुन हिसाबले गर्नुभयो, तर त्यस लगत्तै फेरि अर्को कुरा के भन्नुभएको छ भने म चाहिँ हकहितको लागि भने, मधेसको हकहितको लागि भने सधैँ लडिरहनेछु पनि भन्नुभएको छ।
हजुर। अब उहाँले यस्तो भन्न त भन्नुभएको छ, पार्लियामेन्ट्री ऊबाट चाहिँ सन्यास लिन्छु तर मधेसको लागि आवाज उठाइरहन्छु भनेर। अब यो चाहिँ उहाँले सन्यास लिएको भन्दा पनि अब यो चाहिँ बालेनको उदय साथ अब मधेसी नेताहरूको त यसै पनि पत्ता साफ भइसकेको थियो, त्यसमा अब आफ्नो ऊ पनि जोगाएर, आफ्नो पहिलाको इज्जत जे हो हजुर साख जोगाएर अब चुनाव लडेर पनि खासै फाइदा देखिँदैन।
हो, साख।
अब म चाहिँ त्यही आफ्नो क्षेत्रको जनताहरूको हितको लागि काम गर्छु भनेर भनेको अब त्यो ठिक पनि हो, तर मलाई चाहिँ के लाग्छ भने यो बालेनको उदयसँगै नै यो डिसिजनमा उहाँ पुग्नु भएको जस्तो चाहिँ मलाई लाग्छ। र कमेन्ट हेर्दा पनि मान्छेहरूले त्यही नै कुरा गरिरहेको पनि देखिन्छ।
जस बालेनको उदय हुनु र मधेसवादी नेताहरूको चाहिँ यसरी एकपछि अर्को चाहिँ सन्यासका कुराहरू आउनु यो सँगसँगै पर्न गएको छ।
हजुर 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 हजुर, यो चाहिँ कनेक्टेडै छ दुईवटा कुरा।
यसले चाहिँ नेपाली राजनीतिमा चाहिँ एउटा हलचल पनि मचाएको छ यो।
हजुर, एकदम एकदम। अनि विश्वासी, अब यो हप्ता, पछिल्लो हप्तैदेखि भनौँ न, यो हप्ता पनि एकदमै चर्चामा अहिले नेपालमा के आइरहेको छ भने ठुल्ठुलो इटालियन क्लबहरू जसलाई चाहिँ अब विश्वव्यापी मान्छेहरूले चिन्ने गरेका छन्, हाम्रो एसी मिलान भयो।
मैले पनि त्यो टिकटक यस्तो स्क्रोल गरेको, नेपाली गीत बज्छ त्यहाँ त रोनाल्डो नाचिरहेको देख्छु मैले होइन।
हजुर हजुर हजुर, हो हो।
अनि के हो यो खासमा चाहिँ यो कुरा किन उनीहरूले यो साँच्चीको हो कि हाम्रो चाहिँ नेपालीहरूले त्यस्तो गरेको,
अब यो चाहिँ के हो भने होइन, नेपालीहरूले गरेको होइन, यो चाहिँ फेक होइन, फेक होइन, यो चाहिँ साँच्चीकै इटालियन क्लबहरू हजुरको एसी मिलान, इन्टर मिलानदेखि लिएर युभेन्टसहरूले चाहिँ आफ्नो पपुलर खेलाडीको रिलहरूमा नेपाली गीत राखेर चाहिँ अहिले आइरहेको छ, उनीहरूकै सोसल मिडिया अकाउन्टमै हो।
यो फेक त होइन नि? अनि यो हो,
तर यो चाहिँ रिजनल कन्टेन्ट भन्दो रहेछ यसलाई चाहिँ होइन। यो चाहिँ हामीले बुझिराख्न जरुरी छ। नेपालीहरूले चाहिँ अब एकदमै खुसी छन्, ए हाम्रो क्लबले नेपाली उ गर्यो अब।
खुसी छन् नि यहाँ क्लबले चाहिँ अब नेपाली गीतको प्रमोट गर्यो, प्रमोसन गर्यो, हामी नेपाली त यति फेमस रहेछ भनेर टिकटकभरि चाहिँ हेरि नसक्नु छ नेपालीको खुसी।
हजुर हो हो, अब खुसी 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 हुनु पनि स्वाभाविक नै हो, तर हामीले चाहिँ के बुझ्नुपर्छ भने यो चाहिँ एउटा रिजनल पोस्ट हो र हामी नेपालमा बसेको नेपालीले मात्रै यो देख्न सक्छौँ र अरू कतैकोले फेरि यो नेपाली गीतमा बजेको चाहिँ देख्दैन है, उहाँकोले फेरि आफ्नै गीत सुन्छ। हजुर, हो, रिजनल, हजुर हो, नेपालीहरूको लागि टार्गेट गरेर हो, आफ्नो फ्यान बढोस् भन्ने पनि उद्देश्य चाहिँ होला, तर त्यसले चाहिँ काम चाहिँ गरेको छ है विश्वासी फेरि।
भनेपछि यो विश्वव्यापी भन्दा पनि नेपालीहरूको लागि चाहिँ टार्गेट गरेर एकदम। तर यस्तो हुन्छ, नेपालीहरू त विश्वव्यापी छन्, अनि विश्वव्यापी नेपालीहरूको हातमा त पुग्ने भयो।
हजुर हजुर,
यसले पनि अब विश्वव्यापी त नेपाली गीत फेमसै हुने पनि, जसरी नेपाली मात्र हेरोस् केही फरक परेन, तर विश्वव्यापी त गयो।
पुग्ने भयो, हुने भयो, एकदम एकदम हुने भयो। अब क्लबहरू यो तिनवटा क्लब पनि अब नेपालीहरूमा चाहिँ अहिले एकदमै चर्चामा छ। सब मान्छेहरूले अब एसी मिलानले मलाई केही कमेन्ट गर्यो भने म अब जिन्दगीभर एसी मिलानको फ्यान भन्दाखेरि कमेन्ट पनि गरिदिएको छ फेरि।
जस नेपाली फ्यानहरूको लागि चाहिँ यो खुसीको खबर हो र इटालियन फुटबल क्लबहरूलाई पनि यो चाहिँ धन्यवाद चाहिँ दिनैपर्छ नेपाली गीत यसरी प्रमोसन गरेकोमा।
हजुर, खुसीको खबर हो एकदम। हजुर एकदम,
जस यो कुराले पनि टिकटक र रिल्स चाहिँ एकदमै भाइरल भएको छ र यो सामाजिक सञ्जालमा यो साता यसले पनि ठाउँ ओगटेको छ होइन।
हजुर एकदमै भाइरलै भएको छ ठाउँ। हजुर एकदम एकदम।
अनि शिशिरजी, तपाईँले यो कार्की आयोगको प्रतिवेदन पढ्नुभयो?
हजुर छैन नि विश्वासी, कहाँ पढ्नु अहिले त्यो उनी पब्लिकै भएको छैन। अब पढौँ जस्तो चाहिँ मलाई चाहना पनि छ, पढ्न मन छ।
तर कार्की आयोगले त प्रतिवेदन बुझाएको त हप्ता 10 दिन हुन थालिसक्यो नि।
हजुर हो एकदम, सरकारलाई त बुझाइसक्यो तर जनतामा चाहिँ त्यो अहिलेसम्म पनि आएको छैन। र म जस्तै धेरै मान्छेहरू छन् यहाँ जसलाई चाहिँ अब हेर्न मन छ, पढ्न मन छ, कसले के गर्यो कस्तो भएर रहेछ भनेर, तर त्यो चाहिँ अहिलेसम्म आइसकेको छैन।
तर यही प्रतिवेदन खै भनेर चाहिँ अहिले विभिन्न जेनजीका समूहहरू चाहिँ उहाँहरू चाहिँ आन्दोलनरत हुनुहुन्छ होइन।
तर हजुर हो हो, ठाउँ ठाउँमा अहिले आन्दोलन चाहिँ गरिरहेछन्। हजुर हजुर हजुर
त्यही आन्दोलनको एकजना जेनजी अगुवालाई चाहिँ मैले यसपटक अन्तर्वार्तामा बोलाएको छु।
हो। ए यसपालि त्यो उहाँको लिनुभएको छ? ओके ओके, हजुर हजुर हजुर
हो, उहाँ चाहिँ माजिद अन्सारी हुनुहुन्छ। माजिद अन्सारीसँग चाहिँ खोइ कार्की आयोगको प्रतिवेदन खै भनेर चाहिँ अन्तर्वार्ता लिएको छु।
हजुर,
उहाँसँग राम्रै कुराकानी भएको छ, हेरौँ होइन।
हेरौँ हेरौँ।
स्वागत छ माजिदजी तपाईँलाई।
धन्यवाद।
के छ माजिदजी, अब तपाईँ अब आन्दोलनमै हुनुहुन्छ, अहिले पनि तपाईँ भर्खरै माइती घरबाटै यहाँ आइपुग्नुभयो होइन।
हजुर,
किन माइती चाहिँ आन्दोलन गर्नुपर्ने जरुरत भयो तपाईँ जस्तो युवालाई, जेनजी युवालाई?
जे एक्सपेक्टेसनबाट चाहिँ हामी 23 र 24 गते निस्केका थियौँ, हाम्रो थुप्रै साथीहरू शहीद हुनुभयो। भदौ 24 गते पनि हाम्रो थुप्रै साथीहरू घाइते हुनुभयो, थुप्रै साथीहरू जलेर बित्नुभयो। अहिले चाहिँ केही सिमिल्यारिटी देखिरहेको छौँ क्या हामीले त्यति बेलाको सत्ता र अहिलेको सत्तामा। भदौ 23 गते हामी सत्ता ढाल्नको लागि निस्केका थिएनौँ, केपी ओलीको सरकार ढाल्नका लागि निस्केका थिएनौँ। त्यति बेलाको प्रशासनले जब बोलीको जवाब गोलीले दियो, त्यसपछि हामीले भन्यौँ तिमीलाई यो सत्तामा रहिरहने नैतिक अधिकार छैन। त्यसपछि हामीले 24 गते जे सुखद दुःखद जे घटना भयो त्यो भएपछि सरकार ढालियो। तर त्यो यत्तिकै ढलेन। 23 गते हाम्रो थुप्रै साथीहरू शहीद हुनुभयो, घाइते हुनुभयो। अहिले पनि कतिजना बैशाखी टेकेर हिँडिरहनु भएको छ, कतिजना अझै पनि हस्पिटलमा उपचाररत हुनुहुन्छ। 24 गते पनि थुप्रै परिवारको व्यक्तिहरू चाहिँ के भन्छ जलेर मर्नुभयो थुप्रै ठाउँमा। अनि यतिसम्म भयो कि भाटभटेनीमा त अहिलेसम्म लास समेत शनाखत नभएको कतिपय घटनाहरू हामी हेर्छौँ।
हो,
त्यसको बारेमा नेपाली जनताले सत्य थाहा पाउनुपर्छ, सत्य थाहा पाउनुपर्छ। जस्तै सुशीला कार्कीलाई त आमा भन्नुहुन्छ नि त, हामी जेनजी पुस्ताले नर्मली आमा भन्छ। हामीले चाहिँ के भन्यौँ भने हिजोको मितिमा के भन्छ नातावाद कृपावादको विरोध गर्दै आएको, नेपोटिजमको विरोध गर्दै जङ्गिएको आन्दोलन, त्यसपछि ढालिएको सत्ता, त्यसपछि त्यो सत्तामा विस्थापित भएर एउटा नयाँ स्थापित भएको इमान्दार भरिएको मान्छेले ठिक छ तपाईँलाई आफ्नो वरिष्ठ ज्येष्ठ छोराहरू जेठो छोराहरू प्यारो छ, उहाँहरूलाई हिजो तपाईँले नियुक्ति पनि दिनुभयो, ठिक छ। तर तपाईँलाई जसले यहाँसम्म पुर्यायो भदौ 23 र 24 गतेको शहीद र घाइतेहरू, तिनीहरू पनि त तपाईँको छोराहरू हो, तिनीहरूको परिवार पनि त तपाईँको परिवार हो। उनीहरूले मेरो विरुद्धमा गोली चलाउने आदेश कसले दिएको थियो, कसले गोली चलाउन लगायो भन्ने कुरा शहीदको परिवारले थाहा पाउनुपर्छ, घाइतेका परिवारले थाहा पाउनुपर्छ। र जो जो 24 गतेको घटनामा जलेर बित्नु भएको छ उहाँको परिवारले मेरो बालबच्चा, मेरो घर परिवार छिमेकको मान्छे त्यहाँ जुन जलेर बित्नु भएको छ त्यहाँ आगो कसले लगाएको थियो, कसले जलाएको थियो वा कसले जलाउन लगाएको थियो, त्यो सत्य नेपाली जनताले थाहा पाउनुपर्छ। र अहिले चाहिँ हामीले के देखिरहेका छौँ भने पुरानो टेन्डेन्सी देखिरहेका छौँ। हामी यत्तिकै आन्दोलनमा किन आएको त, बस्दा हुन्थ्यो नि त। किन भन्दा हामीले 2074मा जसरी लाल आयोगको प्रतिवेदनलाई झुलाई झुलाई अड्काइयो, त्यसपछि कम्प्लिटली आजसम्म रोकेर राखिएको छ, त्यस्तै टेन्डेन्सी देखिरहेको छ। एक दुईवटा मिति मात्र ध्यान दिए हुन्छ क्या। 2074 साल मङ्सिर 21 गते चुनाव सकियो प्रतिनिधि सभाको। 2074 साल मङ्सिर 29 गते लाल आयोगले प्रतिवेदन बुझायो। प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा, उहाँ पनि चुनावी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले पनि त्यही बहाना बनाउनु भयो, अध्ययन गर्छौँ, पढ्छौँ, प्रक्रिया पुर्याउँछ, प्रक्रिया पुर्याएपछि नयाँ सरकारले आउँछ, नयाँ सरकारले प्रतिवेदन पेश गर्छ। किन नयाँ सरकार भन्दाखेरि दुई तिहाईको केपी ओलीको सरकार बनेको थियो, प्रचण्ड र केपीजी मिलेर वाम गठबन्धन भएर 8 वर्ष बितिसक्यो, आजसम्म त्यो प्रतिवेदन आएन।
छैन।
के भन्छ तपाईँले हेर्नुहुन्छ भने रेशम चौधरीलाई फकाएर संसदमा ल्याइयो, रेशम चौधरीको पार्टीलाई तपाईँ आउनुहोस् हामी कारवाही गर्छौँ, सार्वजनिक गर्छौँ। उपेन्द्र यादव सीके राउतलाई फकाएर संसदमा ल्याइयो, तपाईँहरू आउनुहोस् हामी लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्छौँ। उपेन्द्र यादव आजसम्म गौर हत्याकाण्डको दोषी हुनुहुन्छ। अहिले गौर हत्याकाण्ड खोल्ने कुरा भइरहेछ, तर पहिलेदेखि विवादित रहेको दुईवटा राजनीतिक समूह मधेसी जनअधिकार फोरम नेपाल र त्यति बेलाको नेकपा माओवादीलाई एकै ठाउँमा एकै समयमा एकै मितिमा कार्यक्रम गर्ने अनुमति दिएर भिडाउने काम कसले गरेको थियो? ती अपराधीहरू आजसम्म फेला परेनन् क्या। किन? किन भन्दा लाल आयोगको प्रतिवेदन सार्वजनिक भएन। टिकापुर काण्ड बाहिर मिडियामा यो कुरा चर्चा हुँदैन, तर थारूहट आन्दोलन र अखण्ड सुदूरपश्चिम आन्दोलनलाई भिडाएपछि नै त्यो घटना भएको हो। त्यो कसले भिडाएको थियो? त्यो कुरा त नेपाली जनताले आजसम्म थाहा पाएनन्।
छैन।
किन? किन भनियो भने चुनावी सरकार हो, अध्ययन गर्छौँ, नयाँ सरकारले गर्छ, कहिले पनि गरिएन।
अनि तपाईँहरूको बुझाइ चाहिँ अब पनि फेरि त्यस्तै हुन्छ भन्ने हो?
इतिहासले त्यही देखाएको छ। किन भन्दा र त्योभन्दा पनि हामी चाहिँ के भनिरहेका छौँ भने हामी अब चाहिँ यस्तो नेपाल निर्माण गर्न चाहँदैनौँ जहाँ नागरिक आफ्नो सरकारलाई चाहिँ संशयको दृष्टिले हेरोस्। हामी चाहिँ नागरिक र सरकारको बिचमा चाहिँ आशंका भन्दा पनि विश्वास खोजिरहेका छौँ। आउने दुई तिहाईको सरकार भनेको नागरिकको विश्वासको जगमा दुई तिहाई आएको हो। त्यो टिक्ने काम पनि नागरिकको विश्वासमा होस्। नागरिकले आशंकाको दृष्टिले चाहिँ आउने अन्तरिम नागरिक सरकारलाई नहेरोस्। विगत 6 महिनादेखि मिडियामा 24 गतेको घटना सम्बन्धमा थुप्रै व्यक्ति उप प्रश्न उठिरहेको छ। त्यो कुरा त नेपाली जनताले सत्य तथ्य त्यति बेला थाहा पाउँछन् जति बेला प्रतिवेदन आउँछ।
एकदम
र त्यो प्रतिवेदन नआएसम्म मानिलिउँ त्यो व्यक्तिको समर्थकले पो उसलाई समर्थन गर्ला, विरोधी मान्छेले त विरोध गरिरहन्छ। र एउटा कुरा चाहिँ के छ भने विरोध सानो भए पनि लोकतन्त्रमा त्यो सानो विरोधको झिल्कोले ठुलो
लिनु पनि सक्छ।
लिन सक्छ। हामीले चाहिँ के चाहिरहेका छौँ भने अब आउने मेरो दुई तिहाईको सरकार र दुई तिहाईको प्रधानमन्त्री उप त्यस्तो आरोप लागेको नहोस् भन्ने हामीले त्यो प्रतिवेदन पढेर थाहा पाउन चाहिरहेछौँ। त्यसपछि न दिल खोलेर समर्थन गरिन्छ हो। त्यसका लागि चाहिँ नयाँ सरकार गठन हुनुभन्दा अगाडि नै अन्तरिम नागरिक सरकार जसले चाहिँ जेनजी प्रतिनिधिहरूसँग चाहिँ 10 बुँदे सम्झौता गरेको छ, त्यसको बुँदा नम्बर 1 र बुँदा नम्बर 2 मा क्लियरली लेखिएको छ आयोगलाई चाहिँ कार्यादेश थप गर्ने र आयोगको प्रतिवेदनलाई सार्वजनिक गरेर पुलिस रिफर्म गर्ने भनिएको छ। अब सुशीला कार्की आमाले चाहिँ फागुन 21मा चुनाव गराउने बित्तिकै अङ्ग्रेजीमा भनिदिनु भयो I have completed my duty. त्यसपछि हामीले बाध्यतामा उहाँलाई सम्झाउनु पर्यो, no madam prime minister, you have not completed your duty, तपाईँको ड्युटी अझै पनि बाँकी छ। चुनाव गराउनु एउटा म्यान्डेट थियो, तर आयोगको प्रतिवेदन सार्वजनिक गरेर त्यो लाल आयोगको नजिरलाई ब्रेक गर्नु तपाईँको जिम्मेवारी थियो। न्यायपालिका हाकेर आएको मान्छे हुनुहुन्छ तपाईँ। एउटा नजिरले समाजलाई निकास दिन सकेन भने त्योभन्दा ठुलो बेन्चबाट चाहिँ बसाएर त्यो नजिरलाई उल्टाएर समाजलाई निकास दिने सिद्धान्त तपाईँलाई थाहा छ।
अनि यो कुरा तपाईँले अहिले चाहिँ प्रधानमन्त्रीसँग भेट भएको छ कि छैन? यो कुरा फेरि तपाईँहरूले दोहोऱ्याउनु भएको भएन उहाँहरू सरकारलाई?
होइन, हामीले त योभन्दा अगाडि पटक पटक भन्दै आएका छौँ, तर सरकारले चाहिँ के गरिरहेछ भने हामीलाई सार्वजनिक गर्छौँ गर्छौँ भनेर आश्वासन दिने अनि त्यो प्रक्रियामा अल्झाउने क्या, प्रक्रियामा अल्झाउने। सरकारलाई कार्की आयोगले एक हप्ता अगाडि प्रतिवेदन बुझाइयो, निर्णय कहिले भयो स्वीकृति गर्ने? एक हप्तापछि, हिजो 1 गते। म थोरै सिमिल्यारिटी तपाईँलाई भन्छु। जेनजी साथीहरूमाथि गोली चलाएर मारियो 23 गते, केपी ओलीज्यूले त्यति बेला मन्त्री परिषदको बैठक बोलाउनु भएको थियो 24 गते राति, जबकि उहाँ 23 गते नै उहाँको सरकार ढलिसकेको थियो। डेलिबरेट इनएक्सन भइरहेछ क्या यहाँ। एक हप्ता किन लाउनु पर्यो स्वीकृत गर्नका लागि? र त्यो स्वीकृत गरेपछि मन्त्री परिषदको निर्णय के आयो? हामी अध्ययन कार्यदल बनाउँछौँ, सार्वजनिक गर्छौँ भनेन क्या।
बनाउँछौँ, त्यो हिजो भर्खर आयो।
विश्वास के को आधारमा गर्ने? अनि 900 पेजको भनिएको छ, उनीहरूले अध्ययन कार्यदल बनाएर कहिलेसम्ममा उहाँले बुझाउनुहुन्छ तपाईँले कार्यादेश दिनुभएको छ यति दिनभित्रमा चाहिँ गर भनेर। संविधानले के भन्छ भने निर्वाचनको मत परिणाम मिति घोषणा भएको मितिले 30 दिनभित्रमा सरकार नियुक्ति गर्नुपर्छ। 10 दिन बितिसक्यो, जम्मा जम्मी 20 दिन बाँकी छ। अनि सरकारले त के भनिरहेको छ, हामी छिटोभन्दा छिटो हस्तान्तरण गर्छौँ भन्नुको मतलब छिटो पनि गर्न सक्ला। के को आधारमा विश्वास गर्ने? विश्वासको खडेरी छ। त्यसैका लागि चाहिँ उहाँले के भन्नुभयो, अध्ययन कार्यदल बनाउँछौँ।
किन पर्यो अध्ययन कार्यदल बनाउन? नेपालमा सरकारी तथ्याङ्क अनुसार लगभग लगभग 70% चाहिँ साक्षरता दर छ।
एकदम
नेपाली जनता पढ्न लेख्न सक्ने, अध्ययन गर्न सक्ने किसिमको क्यापेसिटी भएको जनता हो।
छ।
अनि अध्ययन कार्यदल बनाएर दुई चारजनालाई जागिर खुवाएर किन टाइम लम्ब्याउने? नेपाली जनता आफै पढ्छन्, आफैले सत्यको निरूपण गर्छन्। कोही विशेषज्ञहरू सत्य निरूपण गर्नका लागि किन चाहियो, जबकि आयोगले अलरेडी क्लियर एन्ड ट्रान्सपारेन्ट प्रतिवेदन दिइसकेको छ।
दिइसकेको छ।
यसले के देखाउँछ भने सरकारले डेलिबरेटली जानी जानी कार्यविधिमा अल्झाएर आफ्नो समय निकाल्नका लागि र जेन्जीहरूलाई अल्झाउनका लागि यो काम गर्दै हुनुहुन्छ।
अब यो यसपछि त अब तत्कालै अब नयाँ सरकार पनि गठन हुने प्रक्रियामा छ।
हुन्छ।
तपाईँलाई के लाग्छ, यो सरकार चाहिँ एक किसिमले अब हट्दैछ होइन, नयाँ सरकार जुन बहुमतको सरकार, जनताको सरकार बन्दैछ, त्यो सरकारले डेलिभरी फास्ट गर्ला कि के भन्नुहुन्छ अब यसमा? तपाईँहरू पनि अलिकति हजुर, डेलिभरी कामको विषयमा होइन, यही आयोग नै, यही आयोगकै विषयमा
डेलिभरी भन्नाले कामको विषयमा मैले त्यो आयोगको विषयमा, अब यो आयोगको विषयमा होइन, तर त्यहाँ चाहिँ के छ भने नि, मान्छे इमान्दार हुनु एउटा कुरा हो, तर सत्तामा गएर आफ्नो इमान्दारितालाई एक्जिक्युट गर्नु अर्को कुरा हो।
तपाईँहरूले आशा गर्ने ठाउँ त्यहाँ पनि छ नि भन्न खोजेको।
तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न सुशीला कार्की इमान्दार हुनुहुन्छ? मान्नुहुन्छ होइन?
सबैले मान्छ नि, पुरै जनताले मान्छ।
सबैले मान्छन् होइन? तर उहाँले नै के भनिदिनु भयो, यो सचिवहरूले त घुमाएको घुमाइ गर्ने रहेछ, प्रधान न्यायाधीश गाह्रो भयो
काम गर्नलाई गाह्रो भयो, मेन समस्या चाहिँ सचिवहरूले घुमाउँदा रहेछ
भन्नुभएछ होइन, भएछ होइन।
भन्नु हिजो कि अस्ति भर्खर भन्नुभयो।
प्रधान न्यायाधीश भइसकेको व्यक्ति धारा उपधारा दफा उपदफा खण्ड उपखण्ड सबै जानेको व्यक्ति होइन, त्यसले काम गर्न नसक्ने रहेछ नि। अनि बालेन्द्र शाहजी त कानुनको विज्ञ त होइन नि।
होइन।
मैले के भनिरहेको छु भने इमान्दार मान्छेले इमान्दारितापूर्वक आफूले चाहेको सबै काम गर्न सक्छ भन्ने कुराको त्यो छैन। हिजोसम्म ओलीले पनि भन्ने मैले सार्वजनिक गर्छु लाल आयोग, प्रचण्डले पनि भन्ने म त सार्वजनिक गर्नलाई रेडी छु अदालतले रोकेको छ भन्ने, अनि देउवाले पनि म त सार्वजनिक गर्नलाई रेडी छु अनि अदालतले रोकेको छ भन्ने। अनि एउटा इम्पोर्टेन्ट कुरा, 2078 सालमा नेपालको मुख्य सचिवले सर्वोच्च अदालतको डिभिजन बेन्चले दिइसकेको आदेशलाई रोक्नका लागि एउटा निवेदन फाइल गर्नुभयो 78 सालमा मुख्य सचिवले, कि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नका लागि अन्तरिम समयको लागि, छोटो समयको लागि रोकी पाऊँ। त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा। मैले चाहिँ के भनिरहेको छु भने विश्वास गर्नुपर्छ, अन्धोविश्वास गर्नु हुँदैन। किन भन्दा के भनिँदैछ भन्दाखेरि त्यो लाल आयोगको प्रतिवेदनमा सिफारिसहरू यो छ कि त्यो कार्यान्वयन गर्ने हो भने त्यति बेलाको 3 जनै मान्छे फस्न सक्ने सम्भावना छ, प्रधानमन्त्रीहरू फस्न सक्ने सम्भावना छ, त्यही भएर सार्वजनिक हुँदैन। अहिले प्रश्न त मेरो हुनेवाला प्रधानमन्त्रीमाथि पनि उठेको छ, थुप्रै मेरो सांसदहरूमाथि पनि उठेको छ। मोरङ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएर आउनुभएको मेरो जिल्लाबाट एउटा भिडियोमा के क्लेम गरिएको छ भने मोरङ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएर आउनुभएको कृष्ण कार्की र त्यो संसद जलाउँदाखेरि देखिएको व्यक्ति नै कृष्ण कार्की हो। आरोप त लाग्यो नि त। आरोप लागिसकेको व्यक्तिलाई नै न्यायाधीश बनाइदियो भने त्यहाँ निर्णयमा स्वच्छता रहँदैन। त्यही भएर त्योभन्दा अगाडि नै प्रतिवेदन सार्वजनिक गर्यो भने जनताले अब्जेक्टिभ इभ्यालुएसन गर्न सक्छ।
अनि तपाईँको भनाइअनुसार चाहिँ अब लाल आयोगदेखिको कुरा गर्नुभयो, यो सबै नै चाँडै नै सार्वजनिक गर्नुपर्छ भनी यो सरकारले नै गर्नुपर्छ भन्ने कुरा त होइन होला, खालि कार्की आयोगको कुरा मात्रै गर्नुभयो होला।
अहिलेलाई
त्यो चाहिँ खालि तपाईँले चाहिँ एउटा उदाहरणको रूपमा मात्र।
उदाहरणको रूपमा, किन भन्दा इतिहास दोहोरिन्छ क्या। मान्छेले इतिहासबाट एउटा भनाइ छ कि मान्छेले इतिहासबाट एउटै कुरा सिकेको छ कि मान्छेले इतिहासबाट केही पनि सिकेको छैन। हामीले के भनिरहेको छौँ भने हामीले आफ्नै इतिहासबाट सिक्नुपर्छ। इतिहासले राम्रो सजेस्ट गरिरहेको छैन, सत्तालाई भरोसा गर भन्दैन क्या हाम्रो इतिहासले। त्यही भएर चाहिँ बालेन्द्र शाहजीसँग जनताको ठुलो अपेक्षा र ठुलो आशा छ। त्यो आशालाई चाहिँ त्यो 24 गतेको प्रश्नले चाहिँ मत्थर नपारोस्, जनताले चाहिँ शङ्काको दृष्टिले हेर्न नसकोस् भनेर अहिलेकै सरकारले प्रतिवेदन सार्वजनिक गरेर दुधको दुध पानीको पानी गरिदिनुपर्छ,
तपाईँहरूको माग चाहिँ अहिलेकै सरकारले यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्नु पर्यो,
सार्वजनिक गर्नुपर्छ। कुनै बहानामा अड्काउनु हुँदैन,
यो होइन कि अर्को सरकार माथि थुपारियोस् फेरि त्यसपछि लम्बिन्छ सक्छ भन्ने तपाईँहरूको चाहिँ अनुमान भनौँ न होइन, किनकि पहिलाको हेर्दाखेरि नजिरले त्यस्तो देखाइदिरहेछ।
नथुपारियोस्। हो, अनुमान नजिरले त्यस्तो राम्रो हो।
अब तपाईँहरूसँग तपाईँहरूको समूहमा कतिजना हुनुहुन्छ र यो आन्दोलन कहिलेसम्म निरन्तर जारी चल्छ?
यसो हो, यो कुरा चाहिँ हामीले सुरुदेखि बुझाउन खोज्यौँ, हामीले बुझाउन सकेनौँ क्या।
हाम्रो आन्दोलन भनेको त्यो ट्रेडिसनल आन्दोलन होइन। हामीले ट्रेडिसनल हो, हामी चाहिँ त्यो ट्रेडिसनल चेन अफ कमान्डमा हामी चल्दैनौँ।
अनि फरक फरक शैलीमा जहिले पनि तपाईँहरू गरिरहनु,
हामीले चाहिँ एउटा व्यक्तिले आदेश दिने, त्यसपछि सबै गएर जिन्दाबाद मुर्दाबाद भन्ने आन्दोलन गर्दैनौँ। हामीले सम्झौता गर्दाखेरि पनि के भन्यो भने हामीलाई वान म्यान रुल चाहिँदैन, हामीलाई रुल बाई ल वा रुल अफ मेन चाहिँदैन, हामीलाई रुल अफ ल चाहिन्छ। हामीले के भन्यो भने हामीलाई सिङ्गल लिडरसिपको कारणले गर्दाखेरि सत्ता ब्रुटल भयो, हामीलाई कलेक्टिभ लिडरसिप चाहिन्छ भनेर भन्यो। त्यही भएर हाम्रो जो जो साथीहरू फ्री रहनुहुन्छ, आउनुहुन्छ, हाम्रो लागि आवाज उठाउनुहुन्छ, फेरि अर्को साथीहरू आउनुहुन्छ। र यो समूह भनेको काठमाडौँमा मात्र लिमिटेड छैन, किनकि हामीले चाहिँ के एउटा मान्यता स्थापित गर्न खोजिरहेछौँ भने जसरी पहिला हेरिन्थ्यो नि काठमाडौँ मात्रै नेपाल हो, अझ सिंहदरबार मात्र नेपाल हो भन्ने जुन थियो, पुरै देश नेपाल हो, नेपालभरिबाट आन्दोलन भइरहेछ। भोलिदेखि तपाईँले हेर्नुहोला, तपाईँले इटहरीको एकजना भाइको यहाँनिर गोली लागेर सर्जरी गरेको, त्यसपछि त्यो भाइ चाहिँ बाध्य भएर ड्रेसिङको भिडियो बनाउनु परेको देखाएको छौ नि त। लाज लाग्दैन त्यो भिडियो हेरेपछि? लाज त लाग्नुपर्ने हो नि। कमसेकम मनमा बेसिक मानवता हुनु पर्यो कि उसले थाहा पाउनु पर्यो तिम्रो विरुद्धमा गोली चलाउने आदेश कसले दिएको थियो, कसले चलाएको थियो। त्यसका लागि उसले त्यो प्रतिवेदन पढ्न पाउनुपर्छ कि पर्दैन? हो, यसैका लागि चाहिँ देशभरिबाट, चाहे इटहरीबाट होस्, विराटनगरबाट होस्, खोटाङबाट होस्, ओखलढुङ्गाबाट होस्, चाहे त्यो नोकबेलकारका साथीहरूले आन्दोलन गरिरहेको होस्, सुदूरपश्चिमको साथीहरू होस्, कर्णालीको होस्, थारूहटको होस्, लुम्बिनीको होस्, सबैतिरबाट यो डिसेन्ट्रलाइज आन्दोलन हो। र सरकार बन्यो, हाम्रो मतदाताको जिम्मेवारी पुरा भयो। सरकार बनेर मतदाताको जिम्मेवारी पुरा भइसक्यो। अब नागरिकको रूपमा, किनकि प्रतिपक्ष कमजोर भइसकेको छ, अब हामीमा जिम्मेवारी छ नागरिकको रूपमा चाहिँ प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्ने
तपाईँहरू सडकबाटै प्रतिपक्षको भूमिका निभाइरहनुहुन्छ।
निभाइरहन्छौँ। र हाम्रो थुप्रै साथीहरू, जेनजी साथीहरू आन्दोलनपछि रासोपा जोइन गर्नुभएको छ, उहाँ जितेर जानुभएको छ, माननीय हुनुभएको छ, उहाँहरूलाई हार्दिक बधाई। थुप्रै साथीहरू काङ्ग्रेसबाट जानुभएको छ, एमालेबाट जानुभएको छ। जेनजीलाई चाहिँ तपाईँले एउटा पार्टीमा लिमिट नगर्नुहोस् प्लिज, मेरो अनुरोध, एकदम अनुरोध।
ठिक छ, ठिक छ।
हाम्रो लागि ज्ञानेन्द्र शाह पूर्व राजाको नाति हृदयेन्द्र शाह पनि जेनजी हो। हाम्रो लागि प्रचण्डज्यूको कोही नाति नातिना हुन्छ र त्यो उमेर समूहमा पर्छ भने उहाँ पनि जेनजी हो। र हाम्रो लागि कोही काङ्ग्रेसमा अफिलिएटेड छ, कोही रासोपामा अफिलिएटेड छ, वा कोही म चाहिँ कुनै पार्टीमा लाग्दिनँ, म स्वतन्त्र अभियानमा लाग्छु भन्यो भने उहाँ पनि जेनजी हो। त्यही भएर जति पनि पार्टी छन् सबै पार्टीबाट जेनजी गएका छन्, हामी उहाँहरूसँग पनि सहकार्य गरेर उहाँहरूलाई सक्दो सहयोग गर्छौँ।
हस् माझीजी, तपाईँले समय दिनुभयो, यहाँसम्म आएर तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरले बोलाउनु भयो, हाम्रो आन्दोलनलाई कभर गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्, नमस्कार।
विश्वासी, इन्टरभ्यू त एकदमै रमाइलो लाग्यो मलाई। उहाँलाई चाहिँ मैले हाम्रो त्यो जेनजी आन्दोलनदेखि नै फलो गरेर आइरहेको, उहाँले टिकटकमा चाहिँ एकदम राम्रो कुराहरू सिकाउने पनि गर्नुहुन्छ, हाम्रो लदेखि लिएर उहाँ आफै पनि लयर हुनुहुन्छ क्यारे।
अधिवक्तै हुनुहुन्छ उहाँ।
हजुर हजुर, उहाँले चाहिँ यस्तो कुराहरू इम्पोर्टेन्ट कुराहरू चाहिँ सिकाइरहनुहुन्थ्यो टिकटकमा। उहाँबाट चाहिँ मैले पनि एकदम सिक्न पाएको छु र यो इन्टरभ्यू हेरेर पनि एकदमै ज्ञान मिल्यो भनौँ न।
एकदमै उहाँले चाहिँ ज्ञानवर्धक कुराहरू गर्नुभएको छ र यो प्रतिवेदन खै भनेर उहाँले पनि एकदम आवाज उठाउनु भएको छ र निरन्तर उहाँहरूको यो चाहिँ आन्दोलन जारी रहनेछ भनेर पनि भन्नुभएको छ।
हजुर हजुर हजुर, अब नआउनु जेलसम्म जारी नै रहनु पऱ्यो। हजुर
अब अर्को यो साता चाहिँ अब अलिकति राम्रो खबर केही छ? यो त भाइरल ट्रेन्डिङमा मात्र लाग्यौँ हामी, अब राम्रो पनि केही होला नि, नेपालमा केही राम्रो भएको छ?
छ। हजुर हजुर, यो हप्ता चाहिँ अब हजुरले काठमाडौँ महानगरपालिकाको अन्तर्गत धरहराको न्युज सुन्नुभएको छ कि नै?
ए अँ, धरहरा चाहिँ त्यहाँ पार्किङ चाहिँ पहिला चाहिँ सशुल्क थियो, तर अहिले चाहिँ निःशुल्क भन्ने सुन्न आएको छ, के छ अलिकति बताउँ त?
हजुर हजुर हजुर, हो हो। अब चाहिँ नयाँ मेयर अब भएसँगै काठमाडौँ महानगरपालिकाको अब।
नयाँ मेयर त होइन, यस्तो भयो, यो काठमाडौँ महानगरपालिकाको पहिल्यैबाट जब चाहिँ बालेन काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो, उहाँले चाहिँ निःशुल्क रूपमा चाहिँ सर्वसाधारणको लागि जुन पार्किङ थियो त्यो निःशुल्क रूपमा गर्नुभएको थियो।
हजुर हजुर हजुर,
तर त्यसपछि केपी ओलीको सरकारले चाहिँ आफ्नो मातहतमा त्यो राख्नुभयो धरहराको पार्किङ, अनि सशुल्क भयो।
ओके, हजुर हजुर
अनि फेरि अहिले चाहिँ सुनिता डङ्गोल आइसकेपछि फेरि महानगरपालिकाकै मातहतमा गयो र सुनिता डङ्गोलले फेरि त्यसलाई निःशुल्क गर्नुभएको छ।
हजुर, यो चाहिँ एकदम राम्रो कुरा हो जस्तो लाग्यो मलाई पनि।
हो हो
अब सुन्धारामा आइरहने मान्छे त धेरै धेरै हुन्छन्, अब कहाँ पार्क गर्ने, के गर्ने, एकछिन कतै गएर सामान किन्नु, आफ्नो गाडी कहाँ राख्ने भन्दा थाहै।
हो, त्यति मात्र होइन, तपाईँ न्यु रोड जानु पर्यो होइन, न्यु रोडमा किन चाहिँ आफ्नो भेहिकलहरू लगेर त्यहाँ किन कन्जस्टेड बनाउने?
हजुर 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 हजुर, पार्किङ छ।
सुन्धाराको मुनि पार्किङ गर्ने, बाइक छ पार्किङ गर्ने, गाडी छ भने उता यो बस पार्कमा छ, त्यहाँ गर्ने लोखोर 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 हिँड्ने, एक्सर्साइज पनि हुन्छ, न्यु रोड पनि एकदमै घुम्न नि पाइन्छ, कन्जस्टेड पनि हुँदैन।
हजुर हजुर। हजुर। घुम्न पाइन्छ, हजुर। हजुर। यो चाहिँ मलाई पनि एकदम ठिक लाग्यो यो कुरा चाहिँ।
मलाई त ठिकै लाग्यो, अब तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै रमाइलो नै लागेछ।
जस यो चाहिँ एउटा चाहिँ गुड न्युज होइन, एकदम सकारात्मक समाचार चाहिँ यसपालिको रहेको छ।
हजुर, एकदम।
धरहरा पार्किङ चाहिँ निःशुल्क अब राख्न पाउने भएको छ।
हजुर। हजुर।
अब यो सँगै हामी यो साताबाट पनि यो जुन वास ट्रेनिङ छ यसबाट बिदा हुन चाहन्छौँ।
नमस्कार।